हेलो, फ्याफुल्ला, तासी देलेक, नमस्कार। म यो मानी गुम्बाको प्रेसिडेन्ट मणिराज तामाङ घिसिङ। र आज बुद्ध जयन्ती वैशाख पूर्णिमाको मे महिनाको 1 तारिक 2026, बुद्धम सम्वत 2570औँ दिन हो। र आजको दिन धेरै महत्त्वपूर्ण छ। वैशाखको महिनामा चाहिँ भगवान बुद्धको धेरैवटा चाहिँ ठुल्ठुलो लीलाहरू भएको कारणले गर्दाखेरि यो वैशाखलाई चाहिँ महत्त्वपूर्ण मानिन्छ। र भगवान बुद्धको यही वैशाख पूर्णिमामा नै जन्म पनि हुनुभएको थियो र ज्ञान प्राप्त पनि आजै वैशाख पूर्णिमाको दिनै भएको थियो र परिनिर्वाण पनि आज वैशाख पूर्णिमाको दिनमा भएको थियो। र किंवदन्ती अनुसार चाहिँ भगवान बुद्धको जो गर्भमा प्रवेश गर्नुभएको थियो, त्यति बेला पनि पूर्णिमाकै दिन थियो भनेर किंवदन्तीमा भन्नुभएको छ। र आजको दिनमा हामी भक्तजन, हामी बुद्धिस्ट धर्मावलम्बीहरूले चाहिँ आजको दिनलाई धेरै नै महत्त्व मानिन्छ। र आजको दिनमा दान धर्म दक्षिणा जति गर्नुभयो भने चाहिँ सदा अरू बेलाको भन्दाखेरि डबल पुण्य पाउँछ भन्ने कथाहरू छ। त्यसले गर्दाखेरि आजको दिन बुद्धिस्टको लागि धेरै महत्त्वपूर्ण छ। र आज हाम्रो घुम मानी किदुकमा भगवान बुद्धको मूर्ति साथै पुस्तकहरू, कङ्ग्युर तेङ्गुरहरूलाई हामीले परिक्रमा गरायौँ। साथै यहाँ भक्तजनहरूले धेरै नै दर्शन दिन भइरहेको छ। त्यस कारणले गर्दाखेरि आजको दिन धेरै नै महत्त्वपूर्ण छ। र एक दुई शब्द भन्न चाहन्छु भगवान बुद्धको विषयमा। भगवान बुद्धले जब ज्ञान प्राप्त गर्नुभयो, बुद्ध गयामा ज्ञान प्राप्त गर्नुभयो, त्यस कारण त्यति बेला चाहिँ भगवान बुद्ध एकदमै अब नखाएर एकदमै जीर्ण अवस्थामा हुनुहुन्थ्यो। र त्यति बेला भगवान बुद्धलाई जहाँनिर भगवान बुद्ध बस्नुभएको थियो, त्यहाँनिर चाहिँ त्यस गाउँमा चाहिँ एउटा धनीको छोरी सुजाता भन्ने हुनुहुन्थ्यो। र उहाँले चाहिँ त्यस रुखमा आएर उहाँले भाकल गर्नुभएको थियो कि मेरो मनोकामना पुरा भयो भने तपाईँलाई खिर चढाउँछु भनेर। र आजको दिनमा उहाँले खिर चढाउनु जाँदाखेरि चाहिँ स्वयं भगवान बुद्ध देख्नुभयो र उहाँले उहीँ रहेछ मेरो भगवान भनेर चाहिँ खिर चढाइराख्नुभयो। त्यसको बादमा अनि भगवान बुद्धले चाहिँ त्यो खिरलाई चाहिँ मैले यत्रो 6 वर्ष तपस्या गरेँ, तर पनि ज्ञान प्राप्त हुन सकेन र मैले कुछ खानै पर्ने रहेछ भनेर चाहिँ उहाँले खिरको पेला, खिर ग्रहण गर्नुभयो र ग्रहण गर्नुभएपछि त्यो पेलालाई चाहिँ उहाँले बुद्धगयाको निरञ्जना नदीमा गएर त्यस पेलालाई सफा गर्नुभयो र सङ्कल्प गर्नुभयो कि यदि मलाई आज ज्ञान प्राप्त हुन्छ भने यो पेला विपरीत दिशातिर बगेको हुनुपर्छ भनेर चाहिँ उसले चट्टै पानीमा त्यो पेला छोड्दाखेरि चाहिँ उँधो नबगेर उँभो बगेको थियो। र भगवान बुद्धलाई पूर्ण विश्वास भयो कि मैले 6 वर्ष तपस्या गरेको फल आज मैले पाउनेछु भनेर उहाँलाई विश्वास भयो। त्यस कारणले त्यसको पश्चात उहाँले फेरि ध्यानमा बस्नुभयो र त्यसै दिनको राति चाहिँ उनले पहिलो प्रहरमा ज्ञान प्राप्त भयो। दोस्रो प्रहर र तेस्रो प्रहरमा उनले चाहिँ सबै ज्ञान प्राप्तहरू गर्नुभएर चाहिँ 25-45 वर्ष उहाँले यो संसार पृथ्वीमा सबै उहाँले पाएको ज्ञानहरू चाहिँ सबैलाई बाँड्नुभयो र 80 वर्षको उमेरमा कुशीनगरमा गएर उहाँले परिनिर्वाण गर्नुभयो। र हुन त म त्यति कथा जान्दिनँ र पनि जति मैले अलिकति जानेको थिएँ, त्यस विषय लिएर आज मैले यहाँ गुम्बाको तर्फबाट या म प्रेसिडेन्टको हैसियतबाट दुई शब्द भनेर म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सबैलाई नमस्कार। के भन्छ, टासी देले। म यस गुम्बा मणि किदुक गुम्बाको सचिव कृष्णमाया तामाङ र यस गुम्बाको विषयमा म एक दुईवटा कुरा भन्न चाहन्छु। र 1985मा 13 जनाले स्थापना गरिएको हो यो। र त्यसपछि चाहिँ 2001मा चाहिँ गुम्बा बनिएको हो। त्यहाँदेखि यता चाहिँ हामीले बुद्ध जयन्ती मनाएको चाहिँ 25 वर्ष भयो। र हामीले यस गुम्बामा चाहिँ वर्षैपिच्छे न्युने, ग्याप्सी, डोल्मा, बुम्डोहरू बनाउँदै आएका छौँ। र हामीले सामाजिक के भन्छ कार्यहरू पनि गरिरहेका छौँ। र त्यसरी नै हामीले बिमारीहरूलाई पनि आर्थिक सहयोग गरिरहेका छौँ। यति जानकारी दिन चाहन्छु। धन्यवाद।